नमस्ते साथीहरू, स्वागत छ तपाईलाई सुस्मी किचनमा। आज मैले लिएर आएको छु जंगली च्याउको रेसिपी। हाम्रो माइती गाउँतिर यो च्याउ एकदमै पाइन्छ जंगलमा। मलाई माइतदेखि पठाइदिनु भएको थियो अनि मैले यसको रेसिपी लिएर आएको छु। हेरेर तपाईहरू पनि साथ दिनुहोला अनि तपाईहरू पनि पाइन्छ भने बनाएर खानुहोला। सबैभन्दा पहिला मैले यसलाई राम्रोसँग धोएँ। यसमा माटोमा टाँसेर यो उम्रिने भएकोले अलि माटो हुन्छ, एकदमै राम्रोसँग धुने। त्यसपछि यसरी काटेँ, काटेर रेडी गरिसकेको छु मैले। देख्दा पनि डिफ्रेन्ट तरिकाको देखिन्छ। अनि यसलाई मैले तेल खर्राएर प्याज फुराएँ। मैले एउटा प्याज काटेर राखेको छु। त्यसपछि बेसार पनि राखेर यसमा मैले टमाटरलाई राखेँ। त्यसपछि टमाटरलाई राखिसकेपछि च्याउलाई पनि राखेँ। राखेर यसलाई राम्रोसँग मिक्स गर्नतिर लागेँ। यसलाई मिक्स गरेर भइसकेपछि अनि नुन स्वादअनुसार नुन राख्ने। त्यसपछि एकछिन यसलाई भुटेर्ने अनि यसलाई ढाकिदिने। 2-3 मिनटको लागि ढाकेर पकाउने यसलाई। मैले यसलाई 3 मिनट जति पकाएर त्यसपछि यसरी फेरि चलाउनतिर लागेँ। अनि यसलाई एकछिन राम्रोसँग चलाउने। आधा जति पाकिसकेपछि यसमा मसलालाई राख्ने, जिरा, धनियाँ अनि लसुनलाई मैले पिसेर राखेको छु। छ भने टिमुर राख्दा पनि हुन्छ। च्याउहरूमा, हरेक च्याउहरूमा मिल्छ र घरमा उपलब्ध हुन्छ भने टिमुर राख्दा एकदमै राम्रो हुन्छ। अनि मैले फेरि 2-3 मिनट जति मसलालाई पाक्नको लागि फेरि ढाकेर पकाइसकेँ। अनि हाम्रो च्याउ रेडी हुँदैछ, भइसक्यो भन्दा नि हुन्छ। हाम्रो च्याउ रेडी भयो, हेर्नुहोस् त एकदमै मिठो। अनि यो कुखुराको कलेजा जस्तो एकदमै मिठो हुन्छ बनाएर खाँदा। मैले रोटीसँग खानको लागि रेडी गरेँ।